सिराहाको कल्याणपुर नगरपालिका 12 तिलासीमा करोडौं लागतमा बनेका खानेपानी तथा सरसफाई आयोजना अलपत्रमा परेको छ। 5 वर्षभित्र 1200 घरधुरीलाई स्वच्छ खानेपानी खुवाउने लक्ष्यसहित सुरु गरिएको आयोजना एक दशक बित्न लाग्दा पनि थप बजेट नपठाउँदा काम सुरु हुन नसकेको हो। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले हालसम्म 2 करोड रुपैयाँमा दुईवटा बोर्डिङ गाडेर ट्याङ्की बनाएर बाँकी काम अलपत्र छाडेको छ।
लगत इस्टिमेट 6.5 करोड थियो, त्यसमा 2.5 करोडसम्मको काम अहिले यो संरचना बनाएको छ। अब पाइपलाइन मिटर यताउति गर्न मात्रै बाँकी छ, तर हामीहरू यो सरकारले यो काम गरिदिरहेको छैन। अहिले हामीलाई हाकिमलाई सोद्धा 12.5 करोड अझ लाग्छ भन्दैछन्, तर यो पैसा सरकारले हामीहरूलाई दिइरहेको छैन। कसरी हामीहरू यो आयोजनाबाट खाने पानी खान पाउँछौँ भने अहिले ठेकान छैन।
एक दशकभन्दा बढी भइसक्यो यो स्थानमा जुन खानेपानी जुन आयोजना स्थापना भएको। लगभग यो एक दशकमा जति संरचना सरकारको लगभग 2-2.5 करोडभन्दा बढी लागतमा जुन संरचना बनेको छ, त्यो संरचनाको सबै जर्जर अवस्था छ। किनभने सरकारले जुन हिसाबले यो आयोजना एस्ट्याब्लिस गर्यो त्यहाँदेखि अहिलेसम्म त्यो हिसाबले कामै हुन सकेको छैन। सम्पूर्ण चाहिने जति बजेटै दिनु सक्नु भएको छैन।
यो खानेपानीको योजना आजभन्दा 11 वर्ष पहिलेदेखि नै सुरु भएको हो र अहिलेसम्म मतलब यसको कम्प्लिट अहिलेसम्म भएको छैन हैन। यहाँ देखिरहनु भएछ, अहिले खण्डर जस्तो अवस्था भएको छ र यसको निर्माणको लागि मतलब अगाडिको जुन निकाय छ उहाँहरूको ध्यान पुग्नु पर्यो।
सरकारले लगाएको करोडौं लगानी खेर गइरहेको अवस्था छन्, तर सरकारले खासै ध्यान नदिँदा लगभग 8-10 गाउँका बासिन्दा स्वच्छ खानेपानीबाट वञ्चित छन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले भने संघीय सरकारबाट प्रदेशमा हस्तान्तरण भएको आयोजना भएकाले उचित बजेट नदिँदा पूर्णता पाउन नसकेको जनाएको छ। पञ्चवर्षीय योजना सहित 2071 देखि सुरु भएको उक्त खानेपानी आयोजना वर्ष बित्दा समेत पूरा नभएको हो। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय लाहानले 6 करोड 50 लाख रुपैयाँमा आयोजना बनाउन सुरु गरेको थियो।